अहिलेको वेदर चाहिँ हजुरहरूले एकदमै हेर्न सक्नुहुनेछ, यस्तो छ र तपाईँहरूलाई थाहा छँदैछ अहिले चाहिँ बर्खा छ। र सो गुड मर्निङ एभ्रीवान, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ हजुरहरूको प्यारी छोरी विनिता राई। सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सम्पूर्ण सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ एक दिन हिजो चाहिँ म बिरामी भएर भ्लग गर्न पाइनँ, त्यही पनि हजुरहरूसम्म चाहिँ कन्टिन्यू भ्लग ल्याउने कोसिस चाहिँ गरिरहेको छु, गर्दै नै छु। र आज चाहिँ पानी पर्दैछ अनि मेरो फोन चाहिँ वाटरप्रुफ भयो नि त, अनि त्यही भएर मैले पानीमा पनि भ्लग गरिराखेको छु। र कहाँबाट आउँदैछ त बिहान बिहान भनेर सोच्दै हुनुहुन्छ होला। अहिले चाहिँ म मेरो ड्युटी पुरा गरेर आउँदैछु। के भने त पुरा भएको छैन, भरे चाहिँ पुरा हुन्छ। के हो भने त म चाहिँ मेरो पावर ब्याङ्क चार्ज लगाएर आउँदैछु साथीहरू। र अहिले हाम्रो गाउँको मकैहरू चाहिँ यस्तो यस्तो भइसकेको छ अनि यता चाहिँ अलिक सानसानो छ। अनि हाम्रोमा चाहिँ जुङ्गादारी आइसकिसकेको छ मकैको ठाउँ ठाउँमा। अनि ठाउँ ठाउँमा चाहिँ अब के अरे धान चामल पनि लगाएको छैन, त्यही हो। अनि अघि नै सुरुमै देखाइहालेँ तपाईँलाई वेदर चाहिँ यस्तो भएको छ आज। अनि आजको भ्लग चाहिँ के भन्नुहुन्छ भने आज पनि यत्तिकै ऱ्यान्डमली भ्लग रहेको छ साथीहरू। मेरो के हो कसो भन्ने चाहिँ थाहा पनि छैन। पानी एकदमै धेरै परिरहेको छ। अनि यहाँ चाहिँ हाम्रो दुईजना देवाहरू हुनुहुन्छ। हेलो देवा, कपाल काट्दै हुन्छ, देवा छेवार गर्दै हुनुहुन्छ।
देवाको सेवा गर्दैछु।
आयो,
खानु बाँकी छ है कान्छु।
उहाँहरू चाहिँ दाजुभाइ हो।
रोटी खानुपर्ने।
ल हुन्छ देवा, आउनुहोस् है देवा, हुन्छ आउनुहोस् है देवा।
बाई बाई, आउँछु। माथिदेखि झर्नु, माथि झर्नु खोजेपछि बाहिर माटो खन्नुपर्छ क्या, माटो गर्दै त्यो बेली बनाउनु।
ओ देवा, हाम्रोमा के अरे त्यो ओ खोलमा छ मास्तिर, त्यो खोलमामा बनाउनु भन्दै हुनुहुन्छ।
त्यो बनाउने त्यहाँ कि माटो बाहिर चिसो बनाउनु पर्छ, चिसो बनाएर हुरुङ बनाउनु।
ए ए हजुर, हुन्छ हुन्छ देवा, हुन्छ।
आउँछु म।
अनि हामीले चाहिँ आज देवालाई सुँगुरको ढुँड बनाउनुको लागि बोलाएको। अब हाम्रोमा चाहिँ सुँगुर 3टा छ अनि अझै पनि एउटा थप्ने भन्दै हुनुहुन्छ, किनभने अब चाहिँ म पुरै गाउँमै हुन्छु नि त साथीहरू। अनि मेरो आशा राखेर चाहिँ बुवा मम्मीले चाहिँ अझै पनि सुँगुर पाल्नुपर्छ। बाख्रा पनि 6वटामा 10वटा भइसकिसक्यो, 4वटा थप भइसकिसक्यो होइन। अनि म भएर क्या अब बिचरा बुवा मम्मीलाई कति आश लाग्छ नि त, अब छोरी छ गर्नु सकाइहाल्छ अब यताउति भनेर भन्नुहुन्छ। अनि त्यही भएर साथीहरू, अनि आज चाहिँ यस्तो पानी परिरहेको छ। अनि आज चाहिँ पानी अब बर्खा लागेको छ अनि गाडीहरू जान्छ जाँदैन त्यो चाहिँ थाहा भएन। तर यहाँ भदैनीहरू चाहिँ तलतिर झर्ने धरान। अनि मैले चाहिँ मेरो साथीलाई थोरै लिची पठाइदिनु पर्यो भनेर भनिरहेको छु। सो उनीहरू गयो भने चाहिँ म पनि मेरो साथीलाई थोरै अब धेरै चाहिँ होइन, बर्खाको बेला छ होइन, थोरै थोरै लिचीहरू पठाइदिन्छु। उनीहरू गएन भने चाहिँ नेक्स्ट टाइम घाम लागेको बेलामा पुर्याइदिनेछु। सो साथीहरू अब यस्तै छ, हेर्दै गर्नुहोला मेरो आजको दिन कस्तो हुनेछ, आजको भ्लग। ल साथीहरू, सामानहरू चाहिँ रेडी गरेर म चाहिँ पर भदैनी बोलाउनु गएको, तर त्यो चाहिँ रेडी नै भएको रहेन रहेछ। पानी परेर यस्तो भएको छ। यो चाहिँ हाम्रो एसीवाला घर। शान्तिका आमा, शान्तिका आमै के गर्नु हुँदैछ? बास पाइन्छन्
अहिले भुब्रोले पो बास पाउँछ,
केले अरे?
भुब्रोले अनाइदिनु
आयो मम्मीले फेरि। ल साथीहरू, अनि म चाहिँ अब जाने, त्यो चाहिँ रेडी नै भएको रहेन रहेछ। यहाँ चाहिँ हेर्नु है, यहाँ चाहिँ के छ, विनिता राई है खरान। यो चाहिँ सामान हराउँछ भनेर बोरै ल्याउनु पर्छ, बोरामै मान्छेको नाम लेखेर। अब खोइ बुवा चाहिँ पैसा आइदिनु ल। अब म जान आँटेको साथीहरू।
लिनु गएको दुईटा झिक्नु र एउटा पार्टी पठाऊ, एउटा यता लैजाऊ।
यो चाहिँ चचरा र यो रामपुरको बुवा चाहिँ कहाँ जानु?
यसमा जाने देवाहरूलाई के,
गुड मर्निङ मम्मी,
देवाहरूलाई पनि ऊ छैन हरू त।
सुँगुर गुड मर्निङ भन्नु न।
गुड मर्निङ,
धेरै भयो होइन भ्लगमा नबोलेको,
धेरै भयो भुल्दै आएछु,
भुल्दै आएछु। पहिले त क्यामेरा ठडाउनु बित्तिकै बोल्नुहुन्थ्यो, अब आज भोलि त ल भन्नु, हेलो भन्नु, गुड morning.
त्यो त त्यही हो नि। Hello, good morning.
हाम्रो बुवालाई पनि स्वागत गर्न चाहन्छु। गुड मर्निङ बुवा।
मर्निङ।
हाम्रो त बुवा मम्मीको रियाक्सनै खतरा भइहाल्छ साथीहरू क्यामेरा देखेपछि। अब म जाने साथीहरू। ल ल साथीहरू, म चाहिँ यहाँ रोडमा आएर पर्खिरहेको छु। अनि यो सामान चाहिँ बाइकमा दाजुसँग पुऱ्याइदिनु पर्यो भनेर दाजु चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ दाजुलाई पर्खिराखेको छु। अनि ड्राइभर दाजुलाई पनि फोन चाहिँ गरेको, अब 10-11 बजी भन्नुभएको छ। अनि फेरि हाम्रो चाहिँ यहाँ 10-11 बजीतिर चाहिँ अर्कै काम छ नि त, मेरो चाहिँ उता जङ्गलतिर जानुपर्छ, त्यही भएर अहिले नै पुऱ्याइराख्नु पर्यो भनेर यो हेर्दै गर्नु होला। साथीहरू, हामी चाहिँ बजु दाजु तिनजना आएको, अनि बजुहरू चाहिँ जाँदै हुन्छ। यहाँ चाहिँ बाटो यस्तो छ क्या अप्ठ्यारो, त्यही भएर म चाहिँ हिँड्छु भनेको नि। यो चाहिँ हाम्रो दुधकोसी, अहिले चाहिँ यो माटो कोसी भइरहेको छ। म चाहिँ थोरै हिँड्छु भनेर पानी पनि फेरि पर्न थाल्यो। सो बर्खा लागेको छ साथीहरू, त्यस्तै उस्तै हो। अनि यो चाहिँ पारी देखिँदै गरेको उदयपुर, अनि यो कोसी, अनि यो कोसी बिचमा रहेको यो पुल चाहिँ ठ्याक्कै हिँड्यो भने 3 मिनट लाग्छ। योभन्दा अगाडितिर मैले जहिले पनि भ्लग गरेको छु, त्यो भ्लगहरूमा मैले भनिराखेकै छु। यहाँ आउँदै हुनुहुन्छ कुकुर। अहिले म अनि पहिले अहिले चाहिँ गाडी चल्दैन, अहिले चाहिँ यता चलेको छैन नि त। कस्तो मजाले फुल फुलेछ हौ साथीहरू यहाँ। अनि यहाँ पहिले यो थियो स्ट्यान्ड, हाम्रो पहिले गाडी आउनेको। अनि यहाँबाट पहिले गाडी एक्सिडेन्ट भएर झरेर तल मान्छे कचाककुचुक परेको चाहिँ होइन, घाइते घुइते भएर चाहिँ यसो त्यो सामान बिग्रेर रिपेयरिङ गरेको जस्तै त्यस्तै चाहिँ भएको हो साथीहरू। म चाहिँ अहिले पुगेँ पुलमा। यस्तो छ पुलको बाटो। अनि बिचरा बजु हुनुहुन्छ, अनि मैले चाहिँ बजुलाई जानुहोस् न तपाईँ भनेर म चाहिँ हिँडेँ अप्ठ्यारो बाटोमा। यो साथीहरू चाहिँ पुल चाहिँ साट्टा तरेर पुगिन्छ 3 मिनटमा उदयपुर। ल कोसी चाहिँ यस्तो भएको छ है साथीहरू। साथीहरू, म चाहिँ अहिले सामानहरू पारी पुर्याएर नि फर्किँदैछु, बाटोमा छु, पुग्न लागेको घर। मैले चाहिँ लिएँ यहाँ चिनी, अनि पारीबाट अब गाउँघरमा बर्खा लाग्यो, केही नै हुँदैन। अनि चिनी लिएर आउँदैछु म चाहिँ। हाम्रो मम्मी बुवा चाहिँ जाँड रक्सी खानुहुन्न, त्यसैले। अनि कहिलेकाहीँ अब पाहुनाहरू आउनुहुन्छ, मान्छेहरू आउनुहुन्छ, दिनुपर्ने हुन्छ, अनि आवश्यक पर्छ। गाउँघरमा कति समस्या हुन्छ साथीहरू, तर पनि जस्तो सुकै समस्या आए पनि आफूले चाहिँ झेल्न सक्नुपर्छ है। यो कुरा चाहिँ गाउँमा बस्नेहरूलाई एकदमै थाहा हुन्छ, आफूले एकदमै धेरै झेलेर बस्नुपर्छ। अनि छोरी मान्छेहरूलाई झन् अति गाह्रो हुन्छ। अब के छ के छैन चाहिँ सबै कुराहरू विचार गर्नुपर्ने हुन्छ है हामीले चाहिँ। यो चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ थाहा हुन्छ। सो साथीहरू, अब मेरो आधी दिन त बितिगयो, अब आधी दिन चाहिँ के कसरी बित्छ भनेर चाहिँ तपाईँहरूले हेर्न पाउनु नै हुनेछ। सो आज चाहिँ मेरो एकदमै कुदी हिँड्ने काम परेको छ साथीहरू। घरमा काम गर्दै उहाँबाट आएँ, उहाँबाट आएपछि लगातार सुँगुरको ढुँड बनाउनु देवालाई बोलाएको थियौँ नि त। अब मलाई त अब आइडिया हुँदैन, अनि बुवालाई पनि खासै आउँदैन। अनि त्यसपछि यहाँनिर अघि बोलाएको देवा चाहिँ मिस्त्री हो नि त, उहाँलाई चाहिँ आइडियाहरू हुन्छ। अनि बालुवा सिमेन्ट घोल्नु त तपाईँहरूले चिन्तै नगर्दा हुन्छ क्या, विनिता राई छँदैछ नि होइन। अनि मैले गरिहाल्छु बालुवा सिमेन्ट घोल्नु चाहिँ। उहाँले देवाले चाहिँ यस्तो यस्तो गर्नुभयो, मैले चाहिँ सिमेन्ट बालुवा घोल्ने पुऱ्याइदिने काम गरेँ। सो अहिले चाहिँ म जाँदैछु, कहाँ जाँदैछु त भन्दाखेरि टक्कसँगले फेरि पसल। अनि हाम्रोमा चाहिँ जहिले अब रक्सी हुन्थ्यो, अहिले चाहिँ रक्सी पनि छैन। अनि त्यही भएर म चाहिँ पसल जाँदैछु। ठिकै अरे मेरो खुट्टाको हालत, लुगाको हालत हेर्नु होला, अनि मलाई पनि हेर्नु होला। यस्तो छ साथीहरू।